नेपालमा त एक दिन मात्रै पो छुट्टी हुन्छ त साँच्ची, मैले बिर्सिरहेको। सरकार हजुरहरूको म ध्यान आकर्षण गराउन चाहन्छु, हजुरहरूले नेपालमा 5 दिन काम गर्ने, 2 दिन छुट्टी हुनैपर्छ। हजुरले फ्राइडे स्याटरडे गर्नुहुन्छ कि स्याटरडे सन्डे गर्नुहुन्छ, मान्छेहरूको वेलबिङको पनि कुरा छ। यो भएन, कम्प्लिटली I'm strictly against यो नेपालमा बेसी घन्टा हनाउने काम। स्यालेरीमा राखेर एकदमै बेसी पेलायो होइन, एक त कम्ती स्यालेरी हुन त नेपाल सरकारले के गर्छ, तर small businesses we can start from small businesses, we can start from the private level company। सबैजना आएर प्लिज यो कुरा एकदमै ध्यान राख्नुपर्ने कुरा भएको छ। एउटा कम्पनी कुनै let's say Bhatbhateni नभए कोही हुनुहुन्छ कुनै एउटा नेपालमा IT company, तिमीहरूले यो सिस्टम निकाल्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ चेन्ज स्टार्ट्स फ्रम एकजना के। भोलि बिहानै कलेज जानु छ, त्यही त कलेजमा पनि, कलेज र स्कुलमा पनि स्टुडेन्टहरूलाई स्याटरडे र सन्डे चाहिँ अफ दिनुपर्छ के। 5 दिन पढ्यो, 7-6 दिन पढाउनु पर्दैन, 6 दिन पढाउनु is not important, पढ्नु पनि पर्छ, it's very important. तर 2 दिन बच्चाहरूलाई यसो उनीहरूको पनि के हुन्छ नि त, 2 दिन उनीहरूले के निकाल्न सक्छ कि, उनीहरूको केही प्रतिभा छ कि, तिनीहरूको इन्ट्रेस्ट केही छ कि, त्यो निकाल्न सक्छ। उनीहरूलाई तनाव भोलि एक दिन मात्रै छुट्टी दिएर एक दिन त त्यत्तिकै एक दिन त उठ जाएगा भाइ, उठ जाएगा। एउटा सानो कम्पनीले स्टार्ट गरिदिनु होला, let you be the example। कलेजहरू पनि 40 घन्टाभन्दा बेसी पढाउनु पर्दैन, not important. अब तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन मेरो कुरा, अब बुझाइदिनु होला, त्यस्तो लाग्छ है मलाई चाहिँ है।